नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। अब बजार कहिले बढ्ला, आज हामी डिटेलमा नेप्सेलाई एनालाइसिस गर्नेछौँ भने फाइनेन्स सेक्टरबाट तीनवटा बेस्ट स्टक र आज हामी फाइनेन्स सेक्टर पनि एनालाइसिस गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भन्ने नबिर्सनुहोला त। यहाँहरूको कुनै स्टकको बारेमा जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। अब हामी नेप्से चार्टतर्फ लागौँ। नेप्सेलाई हामी यहाँनिर विकलीमा हेर्छौँ भने विकलीमा सपोर्ट लेभलमा चाहिँ केही बायरहरू आएको छ, इन्डिसिडल क्यान्डल बनाएको चाहिँ देखिन्छ सपोर्ट लेभलमा। अब आउने हप्ताको लागि चाहिँ 1950 सपोर्ट लेभल चाहिँ रहन्छ। यदि नेप्से घटेर गएको खण्डमा 1950, त्यस पछाडि बढेर गएको खण्डमा 2000 को लेभल चाहिँ नजिकैको रेजिस्टेन्स छ भने त्यस पछाडिको रेजिस्टेन्स चाहिँ 2050 को लेभल चाहिँ त्यस पछाडिको रेजिस्टेन्स लेभल चाहिँ रहेको छ विकलीमा। डेलीमा हेर्छौँ भने यहाँनिर हामी ओभरअल नेप्से चाहिँ साइडवे चरणमा छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। नेप्से चाहिँ 2000 या त 1950 माथि नै लगातार बाइङ आएको चाहिँ देखिन्छ। यहाँनिर मुख्य कुरा चाहिँ हामीले के वाच गर्नुपर्ने चाहिँ देखिन्छ भने यदि नेप्सेले यहाँनिर हाई ब्रेक गरेपछि जहिले पनि सेलरहरू आउने है त, हाई ब्रेक गरेपछि सेलरहरू आउने यहाँनिर देखिन्छ। यसलाई हाई ब्रेक गर्यो त्यस पछाडि सेलरहरू आएको देखिन्छ। जस्तै यहाँनिर पनि के देखिन्छ, हाई ब्रेक गरेपछि सेलरहरू चाहिँ आएको देखिन्छ टप बिन्दुमा चाहिँ है त। यहाँनिर टप बिन्दुमा पनि हाईलाई ब्रेकआउट गरेपछि सेलरहरू आएको चाहिँ देखिन्छ। यहाँनिर हेर्छौँ भने यहाँ पनि यस्तै क्यारेक्टर चाहिँ देखिन्छ, हाईलाई ब्रेकआउट गरेको थियो, सेलरहरू आएको चाहिँ देखिन्छ। यसको ठिक अपोजिट यहाँनिर बटम बिन्दुमा पनि सपोर्ट लेभलमा पनि यस्तै क्यारेक्टर चाहिँ अघिल्लो पटक देखिएको छ है त। यहाँनिर हामी हेर्छौँ भने जस्तै हेर्छौँ भने यहाँनिर हेर्छौँ भने यो सपोर्ट लेभललाई ब्रेक गरेपछि बायरहरू चाहिँ आएको देखिन्छ। जस्तै यहाँ पनि हेर्छौँ भने यहाँनिर यो सपोर्ट बिन्दुलाई ब्रेकडाउन गरेपछि बायरहरू आएको चाहिँ देखिन्छ। सपोर्ट लेभल भन्दा तल लाग्ने, त्यस पछाडि तत्काल बाउन्स ब्याक हुने यस्तो क्यारेक्टर चाहिँ लगातार देखिन्छ है त। यहाँनिर पनि हेर्छौँ भने सपोर्ट लेभलमा यहाँ बायरहरू आएको थियो र बुलिस क्यान्डल पनि बनेको थियो यहाँनिर, त्यस पछाडि फेरि पनि तल मार्केट गएको देखिन्छ, त्यस पछाडि ब्याक टु ब्याक मार्केट चाहिँ फर्केको चाहिँ देखिन्छ है त। यहाँनिर बिग प्लेयरहरूले चाहिँ यहाँ खेल्न सक्ने सम्भावना चाहिँ देखिएको छ है। अब यही लेभलमा पनि कहीँनिर एउटा लो ब्रेक गर्ने, त्यस पछाडि तत्काल बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि हुन सक्छ है। यो चाहिँ हामीले यहाँनिर कस्तो खालको प्याटर्न बन्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। अबको लागि हामी नेप्से एक लेभल 2000 माथि लाग्यो भने चाहिँ कन्फर्मेसन बाई गर्न चाहन्छौँ भने चाहिँ एक लेभल 2000 माथि, अर्को लेभल चाहिँ 2050 माथि चाहिँ हेर्नुपर्ने देखिन्छ भने यहाँनिर आरएसआईबाट हेर्छौँ भने पनि एक लेभल आरएसआई 40 भन्दा माथि, त्यस पछाडि आरएसआई 50 माथि लाग्यो भने चाहिँ हामी कन्फर्मेसन बाई गर्न चाहन्छौँ भने आरएसआई 40 अथवा 50 माथि लाग्यो भने चाहिँ हामी कन्फर्मेसन बाई गर्न पनि सकिनेछ। यही लेभलमा चाहिँ हामी ओभरअल नेप्सेलाई स्ट्राटेजी बनाउँछ भने सपोर्ट लेभलमा छ, पार्सियल इन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त। रिस्क र रिवार्ड चाहिँ हामीले मुख्य हेर्नुपर्ने देखिन्छ। यो लेभलमा रिस्क कम छ, रिवार्ड बेसी छ है। त्यो चाहिँ हामीले रिस्क र रिवार्ड चाहिँ हेरेर मुख्य चाहिँ स्ट्राटेजी बनाउनु पर्ने चाहिँ देखिन्छ। इन्डिकेटर भन्दा पनि अहिलेको लागि चाहिँ नेप्से ओभरअल साइडवेज चरणमा छ, इन्डिकेटरले त्यति प्रभावकारी नभएको कि नदेखाएको कि भन्ने चाहिँ देखिन्छ। अहिलेको लागि चाहिँ सपोर्ट लेभलमा चाहिँ हामी केही पोजिसन लिनुपर्ने देखिन्छ बाईको लागि भने रेजिस्टेन्स लेभलमा चाहिँ हामीले प्रफिट बुकको पाटो नै अपनाउनु बेटर चाहिँ हुनसक्छ। नेप्सेले जस्तो क्यारेक्टर देखायो त्यही अनुसारको स्ट्राटेजी चाहिँ हामीले लगाउनु पर्ने चाहिँ देखिन्छ। अब हामी फाइनेन्स सेक्टर हेर्छौँ भने पछिल्लो समय फाइनेन्स सेक्टरमा चाहिँ राम्रो मुभ आएको देखिन्छ, लगातार बाइङ आएको चाहिँ देखिन्छ। फाइनेन्स सेक्टर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि माथि नै बाइङ हुन्जेल, माथि माथि नै रहन्जेलसम्म हामी फाइनेन्स सेक्टरमा मुभमेन्ट चाहिँ रहिरहनेछ। फाइनेन्स सेक्टर चाहिँ थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। यदि फाइनेन्स सेक्टर फेरि पनि घटेर बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड नजिक आउँछ भने बाईको लागि पोजिसन बस्न सकिनेछ। बाई पोजिसनमा टप बिन्दुलाई ब्रेकआउट गर्छ भने चाहिँ फेरि पनि थप स्विङको हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ। स्टक वाइज हामी जान चाहिँ सकिनेछ है त। फाइनेन्स सेक्टरमा राम्रो मोमेन्ट चाहिँ देखिएको छ फाइनेन्स सेक्टरमा। सर्ट टर्मको लागि भने केही सेटअप बनेको देखिन्छ, हामी फाइनेन्स सेक्टरमा जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर म्याग्दीबाट हेर्छौँ भने यहाँनिर चाहिँ मुख्य हामी के वाच गर्छौँ भने 2054को लेभलमा छ क्लोजिङ। 2054 भन्दा माथि यो लेभलमा साइडेज बसेको खण्डमा पनि म्याग्दीबाट बाई सिग्नल दिने देखिन्छ। आरएसआई 60 भन्दा माथि लागेको छ, 62मा छ, फेरि पनि आरएसआई 60मा सस्टेन गर्छ, फेरि यो लेभल रहेको छ 2000 एकैछिन लगभग 2024को लेभल, यो क्यान्डलको अप्पर स्याडो है त, 2000 लगभग 24को लेभल, 2024 भन्दा माथि सस्टेन नै हुन्छ भने फाइनेन्स सेक्टरमा यहाँनिर चाहिँ थप बाई पोजिसनमा बसिनेछ अथवा बस्न सकिनेछ अथवा थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। सर्ट टर्मको लागि सेटअप बनेको देखिन्छ फाइनेन्स सेक्टरमा भने सर्ट टर्मको लागि हामी केही पोजिसन बाई पोजिसनमा लिन पनि सक्छौँ, केही सर्ट टर्मको लागि एन्ट्री पनि हामी गर्न चाहिँ सक्छौँ फाइनेन्स सेक्टरमा। फाइनेन्स सेक्टरको तीनवटा स्टक यहाँहरू सामु मैले लिएर आएको छु। सर्ट टर्मको लागि उपयुक्त देखिन्छ, मिड टर्मको लागि पनि उपयुक्त देखिन्छ। सबैभन्दा पहिला त एमपिएफएल रहेको छ, मल्टिपर्पज फाइनान्स चाहिँ रहेको छ। यहाँनिर राम्रो ब्रेकआउट गरेको छ है त, सर्ट टर्मको लागि सेटअप बनिसकेको चाहिँ देखिन्छ। यहाँनिर हामी हेर्छौँ भने विकलीमा पनि हामी यसलाई हेर्छौँ भने विकलीमा पनि राम्रो क्यान्डल बनेको देखिन्छ, बुलिस क्यान्डल बनाएको छ। यसलाई हामी बाईको लागि चाहिँ यदि डेमा करेक्सन आउँछ या त 400 देखि 410 आसपासमा आउँछ, यो लामो ट्रेन्ड लाइन है त नजिक आउँछ अथवा 400 देखि 410 आसपासमा आउँछ भने यो स्टकमा हामी सर्ट टर्मको लागि एन्ट्री पनि गर्न सकिनेछ। म्याग्दीबाट बाई सिग्नल दिएको देखिन्छ भने आरएसआई 71को लेभलमा छ, आरएसआई 60 आसपासमा आउँछ, फेरि पनि 400 देखि 410 आसपासमा आउँछ भने यो स्टकमा बाई पोजिसनमा बस्न पनि सकिनेछ इन्ट्राडेमा यदि करेक्सन आएको खण्डमा है त। राम्रो स्विङ चाहिँ सम्भावना चाहिँ रहेको छ, हामी यो स्टकमा पनि जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर अर्को रहेको छ आरएलएफएल। आरएलएफएल चाहिँ सर्ट टर्मको लागि सेटअप बनिसकेको चाहिँ देखिँदैन। मिड टर्मको लागि हेर्छौँ भने केही समयको लागि लगानी गर्छौँ भने आरएलएफएल बेटर हुनसक्छ। आरएलएफएलमा राम्रो मुभ चाहिँ आउने गर्छ। फाइनेन्स सेक्टरमा आउँदाखेरि आरएलएफएलमा आएको चाहिँ देखिँदैन, अहिले सपोर्ट लेभलमा छ। यहाँनिर हामी के वाच गर्छौँ भने यो लेभलसम्म है त 367देखि 70 आसपासमा आउँछ भने यो स्टकमा हामी बाई पोजिसनमा चाहिँ बस्न सकिनेछ। फेरि पनि 388 या त 390 भन्दा माथि क्लोजिङ दिएको खण्डमा यो स्टकमा पनि राम्रो स्विङको एक्सपेक्ट चाहिँ हामी गर्न चाहिँ सक्छौँ। म्याग्दीले बाई सिग्नल दिएको देखिन्छ भने आरएसआई 56को लेभलमा छ, आरएसआई 60 माथि लाग्छ, फेरि पनि यो माथिको हाई 388 भन्दा माथि लाग्छ भने स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। आरएफएलमा सर्ट टर्मको लागि सेटअप बनिसकेको चाहिँ देखिँदैन, सपोर्ट लेभलमा चाहिँ हामी बाई पोजिसनमा बस्न चाहिँ सकिनेछ है त। त्यस्तै गरेर अर्को स्टक रहेको छ एनएफएस। एनएफएसमा रिस्क रिवार्ड चाहिँ रिस्क पनि उत्तिकै देखिन्छ भने रिवार्ड पनि उत्तिकै देखिन्छ। एनएफएस यो लामो हामी ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर फेरि पनि रिटेस्ट मात्र गर्न आएको हो कि भन्ने हामी बुझ्न सक्छौँ। यहाँनिर हेर्छौँ भने विकलीमा हेर्छौँ भने राम्रो देखिन्छ, अघिल्लो क्यान्डलको बडीलाई चाहिँ इङ्गल्फ गरेको देखिन्छ। थप हामी स्विङको चाहिँ एस्पेक्ट चाहिँ गर्न चाहिँ सक्छौँ एनएफएसमा। यहाँनिर हामी बाईको लागि चाहिँ एनएफएस 450 आसपासमा आउँदाखेरि बाई पोजिसनमा बस्न सकिनेछ भने 477 या त 480 भन्दा माथि लागेको खण्डमा चाहिँ थप स्विङको सम्भावना चाहिँ हुनेछ है त। बाईको लागि हामी 450देखि 55 आसपासमा आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ। सर्ट टर्मको लागि सेटअप बनिसकेको छ, हामी यो स्टकमा हामी एन्ट्री गर्न सक्छौँ। म्याग्दीबाट फेरि पनि पुल ब्याक भएको छ, थप बढ्ने हामी आशा राख्न सक्छौँ। आरएसआई 60बाट बाउन्स ब्याक भएको छ, 67को लेभलमा छ। आरएसआई 60 माथि रहन्जेलसम्म थप स्विङको एक्सपेक्ट चाहिँ हामी गर्न सक्छौँ। एनएफएसमा चाहिँ थप स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। बाईको लागि बढ्दाखेरि भन्दाखेरि पनि सपोर्ट नजिक आउँदाखेरि चाहिँ हामी लिन चाहिँ सकिनेछ 450 आसपासमा आउँदाखेरि। त्यस्तै गरेर अर्को स्टक यहाँसम्म लिएर आएको छु, बिएफसी लिएर आएको छु। बिएफसी पनि यहाँ चाहिँ सर्ट टर्मको लागि सेटअप बनिसकेको चाहिँ देखिँदैन, मिड टर्मको लागि केही समयको लागि हेर्छौँ भने बिएफसी पनि राम्रो चाहिँ देखिन्छ। 350देखि 55 आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ। 376 भन्दा माथि लागेको खण्डमा स्विङको एक्सपेक्ट चाहिँ हामी गर्न सक्छौँ, राम्रो स्विङ जान सक्ने सम्भावना चाहिँ देखिन्छ भने 350देखि 55 आउँदाखेरि चाहिँ एन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त।
बीएफसी र आरएलएफएल चाहिँ केही मिड टर्मको टार्गेट सेट गरेर एन्ट्री गर्नुपर्ने चाहिँ देखिन्छ भने एनएफएस र त्यस पछाडि अर्को रहेको छ एमपिएफएल चाहिँ सर्ट टर्मको लागि हामी एन्ट्री चाहिँ गर्न सक्नेछौँ है त। टाइट स्टप लस राखेर हामी एन्ट्री चाहिँ गर्न चाहिँ सक्नेछौँ एनएफएस र आरएलएफएलमा। हामी ओभरअल एकचोटि नेप्सेलाई हेरौँ। ओभरअल नेप्सेलाई हेड स्ट्राटेजी बनाउँछ भने जस्तै हामी यहाँनिर सपोर्ट लेभलमा जहिले पनि सपोर्ट लेभलबाट बाउन्स ब्याक भन्दाखेरि पनि सपोर्ट लेभललाई ब्रेकडाउन गर्ने, प्यानिक सेल आउने, त्यस पछाडि तत्काल बाउन्स हुने, यहाँनिर अघिल्लो पटक पनि यस्तै क्यारेक्टर चाहिँ देखिन्छ। यहाँनिर पनि सपोर्ट लेभललाई ब्रेकडाउन गरेपछि मात्रै बायरहरू आएको चाहिँ देखिन्छ। यस्तै क्यारेक्टर पनि हुनसक्छ है त। हामीले मुख्य चाहिँ वाच गर्नुपर्ने चाहिँ देखिन्छ। नेप्सेले हामीलाई जस्तो चाहिँ क्यारेक्टर देखाउँछ, त्यस नेप्सेमा जस्तो क्यारेक्टर देखिन्छ त्यही अनुसार हामीले स्ट्राटेजी चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ। 2000 भन्दा माथि लाग्यो भने थप बायरहरू आउन सक्ने सम्भावना, 2047 अथवा 2050 भन्दा माथि लाग्यो भने स्विङको हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ। अहिले तत्कालको लागि हामी नेप्से साइडवेज चरणमा छ। बढ्दा भन्दा पनि घट्दै गर्दाखेरि चाहिँ मिड टर्म र लङ टर्मको लागि भने एन्ट्री गर्दै जान चाहिँ सकिनेछ। मिड टर्मको टार्गेट चाहिँ हाम्रो कम्तीमा पनि 2 महिना चाहिँ टार्गेट सेट गरेर यो लेभलमा एन्ट्री गर्दै जान चाहिँ सकिनेछ। सर्ट टर्मको लागि भने अहिले फाइनेन्स सेक्टरमा हामी एन्ट्री गर्नुपर्ने देखिन्छ भने मिड टर्म लङ टर्मको लागि भने अरू सेक्टर चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे केवल मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। फेरि पनि यहाँहरू सामु अर्को भिडियोको साथ भोलि उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।